धरानको सपोर्टर हो तपाईँ? भेटरान गेममा पनि दर्शक हेर्नु है त, के यति धेरै माया गर्नुहुन्छ फुटबल, चाहे त्यो भेटरान होस् चाहे केटाकेटी नै होस्। जतिसुकै राम्रो खेलाडी भए पनि ट्रेनिङ गरेन भने चाहिँ एउटा एज अनुसारले चाहिँ खेल्छ। भाइ पूर्ण चेम्जोङ भाइ कुदिसकेर स्ट्रेचिङ गर्नुहुँदैछ। सो सदाको जस्तै आजको पनि रनिङ गरिसकेको छौँ 10 राउन्ड। ट्रेनिङ पार्टनर चाहिँ बलसँग खेल्ने चाहिँ हाम्रो गम्पो छ। आफ्नो छोराछोरीलाई चाहिँ 1 घन्टा भए पनि स्पोर्टमा, जुनै पनि स्पोर्टमा चाहिँ टाइम दिनुहोस्। भान्जा छ एकदम मोबाइल एडिक्ट भइसकेको छ। त्यही भएर चाहिँ परिवारमा चाहिँ अलिकति आफ्नो बाबा आमाले चाहिँ अलिकति ख्याल राख्नुपर्छ त यो। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ, ट्रेनिङको। अनि म चाहिँ ग्राउन्ड आइसकेको छु। अनि ठ्याक्क अहिले 2:20 भइसकेको छ। अनि हाम्रो केटाहरू आइसक्नु भएको छ। अनि यता अब चाहिँ केटाहरू कुद्नको लागि हाम्रो सबैजना चाहिँ रेडी हुँदैछ। अब म पनि रेडी हुन्छु है त। अलिकति आज चाहिँ ढिलो भयो। त्यही हो, हामी चाहिँ 2:30 बजे 2 बजे आएर नि हामी चाहिँ ग्राउन्डमा एक्सर्साइजहरू अरू सबै छिटो छिटो आएर छिटो छिटो गरेर छिटो चाहिँ जान्छौँ। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ प्लिज। चाहिँ ट्रेनिङमा F15 boot चाहिँ लगाइरहेको छु है त। अनि यस्तो घाम छ है, घाम पानी भनिँदैन खेलाडीलाई, कति धेरै मेहनत गर्नुपर्छ। त्यही सदा जस्तै भनिरहेको हुन्छु नि। त्यो फुटबल हेर्दा चाहिँ कति राम्रो खेल्छ ओर्छ भन्छ, तर त्यो पछाडि चाहिँ प्लेयरले गरेको सेक्रिफाइसहरू, ट्रेनिङहरू चाहिँ देख्दैन क्या। त्यो स्पोर्ट पर्सनहरूलाई मात्रै थाहा हुन्छ, खेलिरहेको मान्छेहरूलाई। अनि त्यही है, आज चाहिँ F15 लगाएर चाहिँ अब चाहिँ अलिकति हाम्रो चाहिँ रनिङ हुन्छ है त अब 10 राउन्ड। सो सदाको जस्तै आजको पनि रनिङ गरिसकेको छौँ 10 राउन्ड। अनि हामीले चाहिँ गरिसकेर चाहिँ अब स्कुलेहरू चाहिँ अलिक लेट हुन्छ। लेट अब भाइहरू आउनेहरू पनि 7 राउन्ड जति चाहिँ भर्खर भर्खर 9-10 मा पढेकोले चाहिँ 7 राउन्ड हान्नुहुन्छ है त। अनि मात्रै बल छुनु पाउँछौँ। अब कुदिसकेर चाहिँ यहाँ अब हामी स्ट्रेचिङ गर्न आँटेछौँ। यहाँ सबैजना कुदेर यसरी बसिरहेछौँ। दाइ भर्खर आउनुभयो, दाइ पनि अब लगाएर चाहिँ कुद्नुहुन्छ। हामी चाहिँ कुदिसकेर अब स्ट्रेचिङ गरेर हल्का बलमा गर्छौँ आज। अनि हाम्रो यो बाबाहरू, हिमाल बाबाहरू, हिमाल बाबा हाई गर लु। आमामा लु, केटाहरू चाहिँ हामीभन्दा अलिक ढिलो कुद्नु, ढिलो आउनुभएको, त्यही भएर चाहिँ उहाँहरू कुद्नु हुँदैछ है त। ल हाम्रो भाइ पूर्ण चेम्जोङ भाइ कुदिसकेर स्ट्रेचिङ गर्नुहुँदैछ यहाँ। भाइले गर्दैछ, अनि यहाँ राजवंशीले पनि गर्नुहुँदैछ। अब म पनि यहाँ गर्नको लागि चाहिँ रेडी हुँदैछु है त, स्ट्रेचिङ गर्नको लागि। अनि केटाहरू कुदिसकेर स्ट्रेचिङ गरेर चाहिँ बलमा सानो सानो भाइहरू चाहिँ खेल्नु हुँदैछ बलसँग। स्ट्रेचिङ पनि सकिसकेको छ। अनि आज चाहिँ अलिकति बलमा चाहिँ ट्रेनिङ गरिन्छ होला है त। अनि त्यही हो, आज चाहिँ अलिकति घाम हिजैदेखि धेरै थियो। ट्रेनिङ पार्टनर चाहिँ बलसँग खेल्ने चाहिँ हाम्रो गम्पो छ। अनि गम्पो चाहिँ आज छिटो आउनुभएको छ। अनि अरू साथीहरू चाहिँ किन ढिलो? कि तपाईँ कोसँग आउनुभयो? ए, ऊ चाहिँ अब विजय भाइसँग आएको रहेछ, दाइसँग, त्यही भएर छिटो आएको छ। अनि उसको ब्याचको भाइहरू चाहिँ अहिले आउने समय भएको छैन नि त, केही समय पछाडि आउँछ। अनि अहिले चाहिँ मेरो चाहिँ ट्रेनिङ चाहिँ हल्का बलसँग, गम्पुसँग चाहिँ अलिकति रमाइलो रिल्याक्स तरिकाले चाहिँ बलसँग ट्रेनिङ गर्छु है त आज गम्पुसँग। ल रेडी गम्पु? ल एकछिन है, अब जस्ट हामी गर्नु गइरहेछौँ है त। अब ल यहीँ बस। गम्पु र मेरो अलिकति ट्रेनिङ हुन्छ बलमा हल्का तरिकाले। पछाडि जाऊ, अलिक पछाडि, तिमी पछाडि जाऊ त। Good, good, good. ल, अब फेरि अब यता। क्यामेरा। हेर कसरी हान्छ भने, एक, दुई, तिन, चार है। धेरै होइन। ल, 1, 2, 3, 4, 1, 2, 3, 4। ल, टर्न। 1, 2, 3, 4, 5। ल, हेड अप, हेड अप, हेड up. अगाडि पनि हेर्नु। यसरी। बलको बिचमा, बलको बिचमा, बलको बिचमा, बलको बिचमा। Good, good, Gampu, good, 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 good. Again. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, अलिक अगाडि, 10। अब तिमी त। वान, खोइ त, खोइ त, खोइ। त्यसरी होइन भन्छु। अलिक अगाडि। फेरि त्यसरी चाहिँ किन? किन अहिले? गुड, गुड। पछाडि अर्को। अलिक माथि। यहाँबाट होइन, यहाँ माथिबाट यसरी क्या। माथि। पार्टनरहरू त आयो। चाहिँ बलमा ट्रेनिङ गर्दै थिएँ। अनि अब भाइको साथीहरू आयो, त्यही भएर चाहिँ भाइहरूलाई चाहिँ अब बलमा उनीहरू खेल्छ आफ्नै तरिकाले भन्नाले सिकाइरहेको, सधैँ सिकाइरहेको चाहिँ ट्रेनिङ गर्नुहुन्छ। अनि त्यही हो, तपाईँहरूको पनि आफ्नो छोराछोरीलाई चाहिँ 1 घन्टा भए पनि स्पोर्टमा, जुनै पनि स्पोर्टमा चाहिँ टाइम दिनुहोस्, लगाउनुहोस्। मैले चाहिँ मेरो भ्लगमा भनिरहेको हुन्छु नि, अब आउने जेनेरेसनको चाहिँ सबैको घर घरमा चाहिँ छोराछोरीहरू चाहिँ धेरै नै यो मोबाइलप्रति चाहिँ क्रेजी भएको छ क्या। जेनेरेसनको फुच्चेहरू चाहिँ, भाइहरू बहिनीहरू चाहिँ एकदम मोबाइल, मोबाइल। अहिले यो छुट्टीको समयमा मेरो पनि भाइहरू छ, मामाको छोराहरू छ, भान्जा छ, एकदम मोबाइल एडिक्ट भइसकेको छ। त्यही भएर चाहिँ परिवारमा चाहिँ अलिकति आफ्नो बाबा आमाले चाहिँ अलिकति ख्याल राख्नुपर्छ त। यो नसा जस्तै हो क्या मोबाइल पनि। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति मोबाइल चाहिँ कम, छोराछोरीलाई, आफ्नो छोराछोरीलाई चाहिँ अलिक कम नै दिनुहोस् भन्न चाहन्छु है त। त्यसको साटो बरु तपाईँहरूले चाहिँ यता कतातिर नजिकतिर पार्क छ भने कतैतिर बरु लानुहोस्, रिफ्रेसमेन्ट हुन्छ। मोबाइल खेलाएको खेलाएको गरेर चाहिँ दिमाग नै ह्याङ हुन्छ है। त्यही भन्न चाहन्छु है। तपाईँहरूको छोराछोरीलाई चाहिँ जुनै भए, जहाँ भए पनि, जे भए पनि स्पोर्टमा चाहिँ अलिकति इन्भल्भ गराउनुहोस् है। हाम्रो युवाहरू अहिले छुट्टी छ, अहिले 3 बजिसकेको छ, 3 बजे चाहिँ आइसक्नु भएको छ। गम्पो चाहिँ छिटो आउनुभएको थियो दाइसँग। अनि अब यो चाहिँ एउटा नसा जस्तै हो क्या, यो पनि अब यिनीहरू चाहिँ चार पाँचजनाको ग्रुप छ, यस्तो क्रेजी छ कि फुटबलमा। भविष्यमा चाहिँ यिनीहरू एकदम राम्रो प्लेयर नभए पनि एउटा चाहिँ राम्रो अनुशासन भएको व्यक्ति चाहिँ देख्न पाउनुहुन्छ है त। मैले चाहिँ भनिरहेको हुन्छु, फुटबल मात्रै खेलाउँदिनँ क्या म चाहिँ, यहाँ चाहिँ अलिकति अनुशासन अनि सबै कुराहरू सिकाइरहेको हुन्छु क्या। त्यही भएर चाहिँ तपाईँहरूको पनि छोराछोरीलाई चाहिँ इच्छुक छ भने चाहिँ यो प्रस्तावित रङ्गशाला बेलबारी 3 मा भएको यो हाम्रो खेल मैदानमा चाहिँ ल्याउनु सक्नुहुन्छ है आफ्नो छोराछोरीलाई। यता भयो फुच्चेहरू, अनि यता हाम्रो अलिकति अन्डर 15 का भाइहरू यहाँ हुनुहुन्छ। अनि अलिकति हाम्रो सिनियर टोली हाम्रो पूर्ण च्याम्जुङको नेतृत्वमा चाहिँ किपरको ट्रेनिङ यसरी स्टार्ट हुँदैछ, हुँदै गरिराख्नु भएको छ। अनि यहाँ हामी छौँ। यो भुवन बस्नेत तपाईँहरूलाई थाहा नै छ होला, को कोले चिन्नुहुन्छ। यसको चाहिँ अब इन्जोर्ड भइरहेको हुन्छ क्या, के के इन्जोर्ड, घरि के इन्जोर्ड हुन्छ। चिन्नुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला है त। यो भुवन बस्नेतलाई को कोले चिन्नुहुन्छ? फुटबल खेलाडीले त चिन्नुहुन्छ, एज अ फ्रेन्डहरूले पनि धेरै नै चिन्नुहुन्छ। को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है त। जस्ट अहिले चाहिँ हाम्रो सबैजना प्लेयरहरूको चाहिँ वाटर ब्रेक भएको छ। अनि यहाँ सबैजनाले चाहिँ पानी खाइराख्नु भएको छ। त्यही हो। अनि सधैँ जस्तै फेरि पनि भनिरहेको हुन्छु, जोसुकै भए पनि, जस्तोसुकै प्लेयर भए पनि चाहिँ रेगुलर चाहिँ ट्रेनिङ गर्नु होला है त। जतिसुकै राम्रो खेलाडी भए पनि ट्रेनिङ गरेन भने चाहिँ एउटा एज अनुसारले चाहिँ खेल्छ। अनि त्यस पछाडि चाहिँ कन्सिस्टेन्सी भएन भने, रेगुलर ट्रेनिङ भएन भने चाहिँ अलिकति त्यो लेभलमा पुगिसकेपछि आफूले मेन्टेन गरेन भने चाहिँ प्लेयर, पहिलाको प्लेयर र आउँदै गर्दाखेरि चाहिँ अलिकति फरक डिफ्रेन्स चाहिँ धेरै पाउनुहुन्छ है। जो पनि फुटबल खेल्नुहुन्छ, उहाँहरूले चाहिँ यति कुरा चाहिँ ख्याल राख्नु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। आज चाहिँ हाम्रो सबै ट्रेनिङहरू भइसकेर चाहिँ, सबै कुराहरू गरिसकेर चाहिँ हाम्रो बोइजहरूले चाहिँ यहाँ यसरी टाइब्रेकर प्र्याक्टिस गरिराख्नु भएको छ, प्र्याक्टिस गरिराख्नु भएको छ है त। टाइब्रेकर यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी चाहिँ सेट पिसहरू अनि सबै कुराहरू चाहिँ ट्रेनिङमै गर्छौँ क्या। अनि तपाईँहरू पनि यसरी नै गर्नुहुन्छ मलाई थाहा छ, तर अलिकति ट्रेनिङ गर्दाखेरि चाहिँ अलिकति फोकस गरेर गर्नुहोस् होइन। अब भोलि पर्सि तपाईँहरूलाई गेममा पनि त्यही प्र्याक्टिसमा तपाईँले जे गरे पनि गेममा चाहिँ त्यो युटिलाइज गर्नु सकिन्छ क्या। त्यही भएर चाहिँ प्र्याक्टिसमा चाहिँ अलिकति फोकस गरेर चाहिँ ट्रेनिङ गर्नुहोस्। सबै कुराहरू चाहिँ इम्प्रुभ गर्ने भनेको ठाउँ नै ट्रेनिङमा हो। त्यही भएर चाहिँ धेरै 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 अलिकति हुन्छ नि मनमा लाएर चाहिँ ट्रेनिङ गर्नु पऱ्यो है तपाईँहरूले। आउने जेनेरेसनको भाइहरूलाई त्यही भन्न चाहन्छु। हाम्रो यो ग्रुप चाहिँ बेलबारी फुटबलको चाहिँ अन्डर 13 को यङ भाइहरू हो। अनि उहाँहरू चाहिँ अब स्कुल छुट्टी भएर चाहिँ आउनुहुन्छ सधैँ जस्तै, तर अनि यतिखेर चाहिँ इक्जाम सिद्धिएर चाहिँ सबैजना चाहिँ अलिकति छिटै आउनुहुन्छ। अनि त्यही हो, उहाँहरू चाहिँ रेगुलर आउनेमा पर्नुहुन्छ क्या। रेगुलर आउनु भन्नाले एज इन स्कुल लागेको बेला चाहिँ अलिकति ढिलो आउनुहुन्छ, नभए यो फेसको भाइहरू चाहिँ रेगुलर आउने नै हो हाम्रो भाइहरू है त। यही उमेरदेखि चाहिँ अलिकति जे कुराहरू पनि गरेको चिज चाहिँ एकदम पर्फेक्ट हुन्छ क्या। बेसिक कुरा नै सानैदेखि सिक्यो भने हरेक कुरामा चाहिँ इम्प्रुभ हुँदै हुँदै जान्छ। एकैचोटि 9-10 मा गऱ्यो भने चाहिँ अलिकति टाइम लाग्छ।
त्यही भएर तपाईँहरूको पनि छोराछोरीलाई चाहिँ अलिकति इच्छुक हुनुहुन्छ भने चाहिँ अघि भनिसकेको छु, हाम्रो प्रस्तावित रङ्गशाला बेलबारी 3 मा चाहिँ हामीले जानेको कुराहरू, मैले जानेको कुराहरू चाहिँ ट्रेनिङमा आउने जेनेरेसनको भाइहरूलाई चाहिँ सिकाउँछु। त्यही भएर तपाईँहरूको छोराछोरीलाई चाहिँ टाइम दिएर चाहिँ हाम्रो ग्राउन्डमा ल्याउनु सक्नुहुन्छ है त। अब चाहिँ म चाहिँ सबै सकिसकेको छु। त्यही भएर चाहिँ आज चाहिँ हाम्रो विराटचोकमा चाहिँ भेटरान गेम हुँदैछ क्या। अनि मेरो आदरणीय दाईहरू चाहिँ धरानको दाईहरू, पथरीको दाईहरूको चाहिँ आज म्याच छ अरे। त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ अलिक फ्रेस फ्रेस भएर चाहिँ म दाईहरूको गेम हेर्नु जाँदैछु है त। ल म चाहिँ आइसकेको छु यहाँ दाईहरूको गेम हेर्नु, ट्रेनिङ गरिसकेर। अनि यहाँको भेटरान गेममा पनि दर्शक हेर्नु है त, के साह्रो छ दर्शकहरू, पुरै निहालेर हेर्नु हुँदैछ गेम। त्यही हो, यति धेरै माया गर्नुहुन्छ फुटबल, चाहे त्यो भेटरान होस् चाहे केटाकेटी नै होस्, जे जस्तो भए पनि सबैले चाहिँ फुटबललाई चाहिँ यति धेरै नै माया गर्नुहुन्छ है। हेर्नु है ल गेम हेर्दै हेर्दैछौँ है त। ए होइन, यहाँ गेम हेर्दै हामी चाहिँ भेटरान गेम धरान भर्सेस पथरीको गेम चाहिँ यस्तो स्वास्थ्यलाई राम्रो हुने चिज मकै खाँदै हामी चाहिँ गेम हेर्दैछौँ है त। गेम चाहिँ अहिले 1-1 भइसकेको छ है त। हाम्रो आदरणीय दाई, मेरो प्यारो दाई, म दाईसँगै खेलेको हाम्रो लोचे दाई, लोचे दाई चाहिँ सेकेन्ड हाफमा पसिसक्नु भएको छ। धरान र पथरीको चाहिँ 1-1 गोल भएको छ। हाम्रो लोचे त हो अलिअलि।
म यहाँबाट भने क्या, त्यहीँबाट भन्दा खेल्दा खेल्दा मैले निकाल्नु बित्तिकै भएन। के गरेको त्यो हाम्रो
आजको पथरी भर्सेस धरानको म्याच चाहिँ, भेटरान म्याच चाहिँ 1-1 गोलले ड्र भइसकेको छ। अनि टाइम पनि सकिसकेर चाहिँ अब यहाँ चाहिँ टाइब्रेकर सुरु हुन गइरहेछ है त धरान र पथरीको। गइराख्नु भएको छ है। सधैँ जस्तै आजको भ्लग पनि तपाईँहरूले हेरिहाल्नु भयो होला। अनि ट्रेनिङ गरिसकेर हल्का तरिकाले चाहिँ बलसँग ट्रेनिङ गऱ्यो। अनि त्यस पछाडि चाहिँ आज चाहिँ भेटरान गेम चाहिँ हाम्रो आदरणीय दाईहरूको हेर्नु गएको थिएँ। अनि भ्लगमा हेरेर थाहा पाइहाल्नु भयो होला पथरी भर्सेस धरानको चाहिँ कसले जित्यो भनेर चाहिँ। त्यही हो। अनि यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.